नमस्ते, स्वस्थ मुटु सहज जीवन भन्ने च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको भिडियोमा हामी मुटुको बनावट र मुटुमा लाग्ने विभिन्न रोगहरूको बारेमा कुरा गर्छौँ। मुटुको बनावटको बारेमा कुरा गर्दाखेरि सबैभन्दा पहिले हामीले यो एउटा मोडललाई ध्यान दियौँ। यसमा देख्न सक्नुहुन्छ यो छातीमा चाहिँ दुईटा लङ्स, फोक्सो र त्यो फोक्सोको बिचमा एउटा मुटु हुन्छ। अनि अब फेरि हामीले एउटा मुटुको मोडललाई ध्यान दिएर हेरौँ। यो चाहिँ मुटुको मोडल हो र यो अगाडिको भाग हो, यो दाहिनेपट्टिको भाग हो, यो पछाडिको भाग हो र यो देब्रेपट्टिको भाग हो। मुटुमा जम्मा चारवटा कोठाहरू हुन्छन्। जसरी हाम्रो घरमा कोठाहरू हुन्छन् त्यसै गरी मुटुमा पनि चारवटा कोठा हुन्छन्। त्यो कोठाको नामहरू दाहिनेपट्टि माथिपट्टि हुने कोठाको नाम हो राइट एट्रियम, माथिकोलाई एट्रियम भन्छ, तल्लोपट्टिकोलाई ventricle. Right ventricle, right atrium, right ventricle दाहिनेपट्टि हुन्छ। त्यसै गरी लेफ्टपट्टि लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकल हुन्छ। भनेपछि मुटुमा चारवटा कोठाहरू हुँदो रहेछ भन्ने हामीले थाहा पायौँ। त्यसै गरी मुटुमा चारवटा भल्भहरू हुन्छ। एउटा भल्भ, यसको नाम ट्राइकस्पिड भल्भ हो। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो माइट्रल भल्भ हो। यहाँनिर एउटा भल्भ देख्न सक्नुहुन्छ, यो पल्मोनिक भल्भ हो। र यतापट्टि एउटा भल्भ देख्न सक्नुहुन्छ यहाँनिर, त्यो चाहिँ एओर्टिक भल्भ हो। यो भल्भको काम के हो भन्दाखेरि यो भल्भ भनेको चाहिँ हाम्रो घरको ढोका जस्तै हो। मुटुमा रक्त सञ्चार कसरी हुन्छ भन्दाखेरि शरीरको विभिन्न भागबाट कार्बन डाइअक्साइडले भरिएको रगत मुटुको दाहिनेपट्टि राइट एट्रियममा फर्किन्छ। कसरी फर्किन्छ भन्दाखेरि यो सुपेरियर भेना केभा र यो चाहिँ इन्फेरियर भेना केभा मार्फत शरीरको विभिन्न भागबाट तल्लोपट्टिको रगत जस्तै पेट, मृगौला, खुट्टाको रगत यहाँबाट आउने भयो। त्यसै गरी माथि आर्म्सको अनि त्यसपछि मस्तिष्कको रगत, छातीको रगत यहाँबाट फर्केर यहाँ आउँछ। पहिलो काम त्यो भइसकेपछि ट्राइकस्पिड भल्भ हुँदै राइट एट्रियममा जम्मा भएको रगत राइट भेन्ट्रिकलमा पुग्छ। राइट भेन्ट्रिकलमा जम्मा भएको रगत जतिखेर राइट भेन्ट्रिकल खुम्चिन्छ, धड्किन्छ, त्यतिखेर पल्मोनिक भाल्भ मार्फत यो पल्मोनरी आर्टरी भन्छ, यस मार्फत लङ्ससम्म पुग्छ। लङ्स यहाँ देखिएको छैन, अघिको मोडलमा हामीले लङ्स देखेका थियौँ, त्यो लङ्समा पुग्छ। लङ्सले अक्सिजन युक्त रगत बनाएपछि त्यो रगत पल्मोनरी भेन मार्फत मुटुको देब्रेपट्टि आएर बस्छ। यसलाई भन्छ लेफ्ट एट्रियम। पल्मोनरी भेन जम्मा चारवटा हुन्छ, देब्रेपट्टि दुईवटा हुन्छ भने दाहिनेपट्टि दुईवटा हुन्छ। लेफ्ट एट्रियममा आएको रगत माइट्रल भल्भ हुँदै लेफ्ट भेन्ट्रिकलमा आएर जम्मा हुन्छ। जतिखेर हाम्रो मुटु धड्किन्छ त्यतिखेर यो चेम्बर जुन छ लेफ्ट भेन्ट्रिकल त्यो खुम्चिन्छ। यसरी मुटुलाई एउटा पम्पको हिसाबले पनि बुझ्नुपर्छ हामीले। जसरी पम्प खुम्चिन्छ फुक्छ, त्यसै गरी मुटुको मांसपेशी पनि खुम्चिन्छ फुक्छ। यो खुम्चिँदाखेरि यहाँ भएको रगत एउटा भन्ने ठुलो नसा मार्फत शरीरको विभिन्न भागमा पुग्छ। अनि यहाँ देख्न सक्नुहुन्छ कि राइटपट्टिको नसा यो हो, यसले चाहिँ हाम्रो राइटपट्टिको मस्तिष्क र टाउको भागहरू र पाखुरा, हात अनि त्यसपछि औँलाहरूलाई सप्लाई गर्छ राइटपट्टिको। त्यसै गरी लेफ्टतिर चाहिँ एउटा नसा यहाँ हुन्छ, त्यो नसाले हाम्रो देब्रेपट्टिको टाउको भागहरू र मस्तिष्कलाई सप्लाई गर्छ। अनि लेफ्ट सबक्लेभियन आर्टरी भन्ने हुन्छ, त्यसले चाहिँ हाम्रो लेफ्टपट्टिको पाखुरा लगायत आर्म्स, हात, औँलाहरूलाई सप्लाई गर्छ। अनि यो देख्न सक्नुहुन्छ यो चाहिँ एउटा हो, यो तलतिर जान्छ, तल गएर यसले पेटको भागहरू र हात, खुट्टाका औँलाहरू र खुट्टालाई, थाईहरूलाई सप्लाई गर्छ। भनेपछि अहिलेसम्म हामीलाई के थाहा भयो भन्दाखेरि मुटुमा जम्मा चारवटा कोठा हुँदो रहेछ, 1 2 3 4, चारवटा भल्भ हुँदो रहेछ, 1 2 3 र 4। अनि मुख्य मुख्य नसाहरू चारवटा हुँदो रहेछन्, भेना केभा, तलको भेना केभा इन्फेरियर, माथिल्लो भेना केभा superior vena cava, aorta, pulmonary vein, excuse me, pulmonary artery र पल्मोनरी भेन। त्यो बाहेक मुटुमा अरू के के हुन्छ भन्दाखेरि हामीले यो देख्न सक्छौँ अगाडिपट्टि सानो सानो धर्साहरू, यो चाहिँ मुटुलाई नै रक्त सञ्चार गर्ने रक्तनलीहरू हो। अघिल्लोपट्टिको भागमा लेफ्ट एन्टेरियर डिसेन्डिङ भन्ने एउटा आर्टरी हुन्छ, त्यसले हाम्रो मुटुको 50 देखि 60% भागलाई रक्त सञ्चार प्रदान गर्छ। दाहिनेपट्टि हुन्छ right coronary artery, त्यसले राइटपट्टिको र तल्लो भागको मांसपेशीलाई रक्त सञ्चार प्रदान गर्छ। लेफ्टपट्टि हुन्छ लेफ्ट सर्कमफ्लेक्स आर्टरी, त्यसले चाहिँ लेफ्टपट्टिको साइडपट्टिको भागलाई सप्लाई गर्छ। त्यो बाहेक अरू के के हुन्छ भन्दाखेरि मुटुको आफ्नो इलेक्ट्रिकल सिस्टम पनि हुन्छ। मुटुको इलेक्ट्रिकल सिस्टम सुरु हुन्छ मुटुको माथिल्लो भागबाट, त्यसलाई भन्छ साइनस नोड। साइनस नोड भनेको चाहिँ नेचुरल पेसमेकर जस्तै हो, त्यसले विद्युत प्रवाह उत्पन्न गर्छ मुटुको लागि। त्यो विद्युत प्रवाह त्यहाँबाट विभिन्न इलेक्ट्रिकल सिस्टम हुँदै मुटुको तल्लो भागमा पुग्छ र यहाँ पुगेपछि मुटु धड्किन्छ। भनेपछि के बुझौँ अहिलेसम्म भन्दाखेरि मुटुमा चारवटा कोठा, चारवटा भल्भ, मुख्य मुख्य चारवटा नसाहरू, मुटुको कन्डक्सन सिस्टम हुँदो रहेछ र मुटुको रक्त सञ्चार गर्ने रक्तनलीहरू हुँदो रहेछ। यो जुनसुकै ठाउँमा रोग लाग्यो भने मुटुमा समस्या हुने भयो। मुटुको रक्तनलीमा समस्या भयो भने हामीलाई हार्ट एट्याक अथवा छाती दुख्ने समस्याहरू हुनसक्छ। मुटुको भल्भ साँघुरियो अथवा फुल्यो भने त्यसले स्याहाँ स्याहाँ गर्ने, थकान लाग्ने, छाती दुख्ने लगायत समस्या हुनसक्छ। मुटुको मांसपेशीमा समस्या भयो भने मुटु फेल हुने सम्भावना रहन्छ। मुटुको इलेक्ट्रिकल सिस्टममा समस्या भयो भने हाम्रो मुटु ढुकढुक गर्ने अथवा मुटुको चाल ननिस्किने लगायतका समस्याहरू हुनसक्छ। आजको भिडियोमा हामीले मुटुको बनावट र मुटुमा लाग्ने विभिन्न खालको रोगहरूको बारेमा कुरा गऱ्यौँ। तपाईँलाई यसबारेमा धेरै जान्न उत्सुकता भए हामीलाई लेखेर पठाउनुहोला। यसै गरी यो भिडियो मन पर्यो भने यसलाई लाइक गर्न र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धेरै धेरै धन्यवाद। नमस्ते।